च्याप्टर 6, 8 मई 1982। सालामाङ्का सेक्टरको जिम्मेवारी ब्रिटिस रेजिमेन्टका कम्पनीहरूलाई हस्तान्तरण गरी मुटु र मस्तिष्कमा बेलिजको सम्झना सम्हाल्दै र बुङ बुङती धुलो उडाउँदै हामी फोर टन आर्मी गाडीबाट पुन्तागोडा आयौं। दिनभरिको टन्टलापुर घामको पोलाइबाट असिन पसिन हुँदै पुन्टागोडा सियालमा सुस्ताइरहेको थियो। बतासको हल्का झोक्काले समुद्री किनारका नरिवलका पातहरू पंखा झैं हल्लिरहेका थिए। लाग्यो पुन्तागोडाले हामीलाई विदाईको मायालु हात हल्लाइरहेको छ। युद्धको भुमरीमा तिमीहरूको जीवनको कुनै महत्व हुने छैन भने जसरी। जाऊ, सक्दो छिटो जाऊ, मृत्युले तिमीहरूलाई नै कुरिरहेछ भन्दै गिजाए जस्तो। पुन्तागोडासम्म गाडीमा आएपछि हामी पानी जहाज चढ्यौं। आरपीएल 70-80 जना जति सैनिकहरूलाई ओसार पसार गर्ने सैन्य पानी जहाजमा भेडा बाख्रा झैं कोचा कोच खाँदिएर रातभरि क्यारिबियन समुद्रमा हल्लिएको हल्लियै भइयो। पानीको यात्राले हामी थकित भयौं। कहिले बिहान होला र यो बेफाके यात्राबाट मुक्ति मिल्ला भन्ने भयो। कहिले जमिनमा उत्रिन पाइएला भन्ने गरी पानी जहाजले मतायो हामी मध्ये कतिपयलाई। आरपीएलले रातभरिको कष्टकर यात्रापछि बल्ल बिहान हामीलाई बेलिज सिटीमा उतार्यो। हैरानीबाट उन्मुक्ति मिल्यो। एपीसी अर्थात् एयरपोर्ट क्याम्पमा दुई गोरा सिपाहीहरू ब्यारेक बाहिर कट्टु मात्र लगाएर लगभग नाङ्गै भई घाम तापिरहेका थिए। म र केही साथी भित्र कोठामा थियौं। साफसफाई गर्ने काली केटी ब्यारेकतिर आउँदै थिए। एउटा गोरा सिपाहीले म्यागजिन देखाउँदै बोलायो, ओल्गा, ल यो पत्रिका हेर। के म्यागजिन हो यो? ओल्गाले सोधी। फुटबल म्यागजिन होला भन्ठाने मैले। केटी पत्रिका पल्टाउन थाली। गोराहरू हाँस्न थाले। के भयो तिमीहरूलाई भन्दै केटी म्यागजिनमै घोरिए। उसको कालो अनुहार चम्किलो हुँदै आयो, रसिलो पनि देखियो। जनी कम ओभर, एउटा चाहिँले हातको इसाराले मलाई बोलायो। म अङ्ग्रेजी बुझ्दिनँ भने झैँ गरे। म्यागजिन के विषयको रहेछ भन्ने जान्न म उत्सुक थिएँ। गएँ। ओल्गाले हेरिरहेको म्यागजिन देखेर म लाजले रातो भएँ। ओल्गा जो मस्त तरुनी थिए, किन्चित लजाएकी थिएन। मलाई तिमी पनि हेर्ने भन्दै त्यो पोर्न म्यागजिनमा आँखा गाडेको गाडे गरी। एक सरो धित मरेपछि मेरो हातमा थमाइदिए म्यागजिन। म के गरौँ कसो गरौँ भए लाजले। गोरा केटाहरूले जिस्काउन थाले ओल्गालाई। ऊ पनि के कम, च्यालेन्ज पो गरे, कमान। एपिसीमा बसेर कति बेर साँझ पर्ला भनेर कुरिरहँदा ट्री टप ओपी जति मेरो सम्झनामा बल्झियो, त्योभन्दा ज्यादा फोकल्यान्ड लडाईँमा मेरो मन मस्तिष्क अल्झियो। आफ्नै जीवनलाई कोण कोणबाट मैले निहाले। जीवन घरि सरल रेखामा हिँडे जस्तो गरी घरि घुम्तीमा अल्झिने जेलिने गरे जस्तो अनौठो लाग्यो। हिँड्नेलाई पो ठेस लाग्छ, नहिँड्नेलाई किन लाग्छ र भने जस्तो पनि लाग्यो आफ्नो सिपाही जीवन। भावनाका अनेक खरे उर्ले मेरो छातीभित्र। यद्यपि किन भत्काउन सक्थ्यो र मेरो अटल सिपाही मन। गोधुलीको समय बेली छाड्ने क्रममा उही VC Victoria Cross 10 plane त्यही माफ्ती पोसाक र रुट पनि ठ्याक्कै उही पछ्याउँदै हामी फेर्यौं। फरक यति मात्र थियो, जाँदा सिपाही मन बेलिजको स्वर्णिम कल्पनाले रमाएको थियो, फर्किँदा मृत्युको छायाले पल प्रतिपल आफैलाई लखेटिरहेको थियो। बेलिज छाडेको 2 घण्टापछि वासिङटन डिसीमा हवाईजहाज अवतरण भयो। हामी एकाध घण्टा ट्रान्जिट कक्षमा बस्यौं। रात अँध्यारो थियो, तथापि सम्झना चिरस्थायी राख्न फोटाहरू खिच्यौं। मैले एयरपोर्टकै पसलमा अमेरिकाबाट प्रकाशित हुने टाइम म्यागजिन किने। त्यसमा बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचर र अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनको फोकल्यान्ड युद्ध सम्बन्धी अन्तर्वार्ता छापिएको थियो। अमेरिकी विदेश मन्त्री एलेक्जेन्डर हेगको विचार पनि समेटिएको थियो। वासिङटन डिसीबाट बेलायतको ब्राइज नर्दनतर्फ VC-10 प्लेनको उडान अवधिमा मैले नसुती त्यो म्यागजिन जसो तसो पढी सिद्ध्याएँ। फोकल्यान्ड आइल्यान्ड बेलायतको अभिन्न भूभाग भएकोले संयुक्त राष्ट्र सङ्घको पहलमा अर्जेन्टिनी फौज फोकल्यान्डबाट तुरन्त पछि हटोस् भन्ने बेलायतको माग र अडानमा रेगनले पूर्ण समर्थन जनाएका थिए र आवश्यक परे लडाईँमा बेलायतलाई सहयोग समेत गर्न सकिने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। अमेरिकी राष्ट्रपतिको वचनको वजन धेरै हुने गर्छ अन्तर्राष्ट्रिय जगतमा जहिले पनि। म नाथे सिपाही उचालिए हौसलाले आकाशमै उडिरहेको भए पनि अमेरिका जस्तो शक्ति सम्पन्न यानि कि सुपर पावर राष्ट्रको सहमति जित्नु भनेको निश्चय नै बेलायतवासीहरूको आत्मबल आकाशिनु थियो। त्यो अन्तर्वार्ताले म स्वयंमा त लडाईँ जित्ने आशा जगाइदियो भने अरू ठूला ओहदाधारीहरूलाई झन् कस्तो भयो होला।